नेपाल सरकारले विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई बर्खास्त गर्दै हितेन्द्रदेव शाक्यलाई नयाँ विद्युत प्राधिकरणको प्रमुखमा नियुक्त गरेको छ। चैत्र 11 गते सोमबार साँझ मन्त्री परिषदको बैठकबाट कुलमान घिसिङलाई बर्खास्त गर्ने भन्ने निर्णय भएको थियो। त्यही अनुसार सोमबार नै कुलमान घिसिङलाई बर्खास्त गर्दै नयाँ विद्युत प्राधिकरणमा हितेन्द्रदेव शाक्यलाई नियुक्त गरिएको हो। पछिल्लो समय वर्तमान सरकारका काम र कदमबाट आम जनता उसै पनि सन्तुष्ट थिएनन्। त्यसै बीचमा वर्तमान सरकारको यो कदमले आम जनतामा अझ असन्तुष्टि थपिदिएको छ। हुन त वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र कुलमान घिसिङबीच पुरानो किस्सा छ। योभन्दा अगाडि पनि केपी शर्मा ओली प्रधानमन्त्री भएकै बेला कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट बर्खास्त गर्दै त्यति बेला पनि हितेन्द्रदेव शाक्यलाई नै नियुक्ति गरिएको थियो। त्यस बखत पनि आम जनताको साथ र माया पाएका कुलमानले जनताको आक्रोश र असन्तुष्टिलाई खेप्न नसकेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखमा नियुक्ति गरेका थिए। फेरि यो दुई तिहाईको सरकार जो चाहिँ कुलमान घिसिङलाई चलाउन पुग्यो, कुलमान घिसिङलाई चलाउन मात्र होइन, कुलमान घिसिङलाई बर्खास्त पनि गर्न पुग्यो। आम जनतामा राजनीतिक दल र राजनीतिक दलका नेताहरूका क्रियाकलापहरू मन नपरिरहेको अवस्थामा, जनताहरू आक्रोशित भइरहेको अवस्थामा यो कदमले के गर्छ भन्ने कुरा त आगामी दिनमा हामी हेर्ने नै छौँ, हामी देख्ने नै छौँ। तर लामो समयसम्म नेपालमा दैनिक 18 घन्टा भइरहेको लोड सेडिङलाई, अँध्यारो नेपाललाई उज्यालो नेपाल बनाउन अहम भूमिका खेल्ने कुलमान घिसिङलाई जुन तौरले नेपाल सरकारले लात्ता बर्जाएको छ, जुन तौरले नेपाल सरकारले मुक्का हानेर निकालेको छ, यो कदापि सही चाहिँ छैन, सही होइन पनि। कुलमान घिसिङभन्दा अगाडि कयौँ विद्युत प्राधिकरणका प्रमुख भएर काम गरे, तर कुलमान घिसिङको जुन योजना थियो, जो उनको कार्यशैली थियो, जो उनको रोडम्याप थियो, उसले नै नेपाल आज उज्यालो नेपाल भएको हो, सुन्दर नेपाल भएको हो, अँध्यारो नेपाललाई चिर्दै उज्यालो नेपाल भएको हो। सरकारको यो कदमप्रति अहिले देशव्यापी रूपमा आम जनता, विभिन्न पार्टीका नेता, सामाजिक अभियन्ता, पत्रकार, गायक सबैले प्रतिक्रिया जनाइरहेका छन्, सरकारको यो कदमको विरोध गरिरहेका छन्। कुलमान घिसिङलाई कारबाही गरिसकेपछि नेकपा माओवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले स्ट्याटस लेखेका छन्, जसमा देशमा जनताले चरम लोडसेडिङको मार खेपिरहेका बेला एउटा ऊर्जा विज्ञका रूपमा मेरो नेतृत्वको सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको हो। हाम्रो नेतृत्वको सरकारको योजना अनि उहाँको विज्ञता र क्षमताबाट उज्यालो नेपाल निर्माण गर्न सफलता मिलेको जनजनमा जानकारी छ। प्राधिकरणको बाँकी बक्यौता जनताको पैसा हो, उठाउनुपर्छ भनेकै कारणले कुलमान घिसिङलाई सरकारले लामो समयदेखि पदबाट हटाउने उद्देश्यका साथ पटक पटक स्पष्टीकरण सोधेर अन्याय गर्दै आएको थियो। आज भने सरकारले मन्त्री परिषद बैठकबाट उहाँलाई बर्खास्त नै गरेको भन्ने खबर सञ्चार माध्यमबाट सार्वजनिक भएको छ। आशा गरौँ यो खबर असत्य साबित होस्। यदि सत्य रहेछ भने सरकारको यो कदम बिल्कुल गलत र आपत्तिजनक छ। दुई तिहाई बहुमतको दम्बमा गरिएको यो निर्णयप्रति घोर निन्दा गर्दै यसको प्रतिरोध गर्न आग्रह गर्दछु भन्दै पुष्पकमल दाहालले एउटा पोस्ट सामाजिक सञ्जाल फेसबुकमा राखेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पनि एउटा पोस्ट सामाजिक सञ्जाल फेसबुकमा राखेका छन्। उनले भनेका छन्, आम नागरिकमा असन्तुष्टि बढ्दो छ, त्यही असन्तुष्टिको तावमा स्वार्थको रोटी सेक्न उद्धत एउटा तक्पा सलबलाइरहेको छ। यस्तो बेला सरकारको डेलिभरीबाट त्यो असन्तुष्टिलाई सम्बोधन गर्दै आगो नै निभाइदिउँ भनेर हामी दिनरात नभनी मेहनत गर्ने, सरकार चाहिँ आफै असन्तुष्टिको आगोमा मट्टीतेल हाल्ने काम गर्ने भन्दै प्रश्न गरेका छन्। त्यसमा थप्दै गगन कुमार थापाले भनेका छन्, हामीले यस्तो नगरौँ है भन्दा सुनेको जस्तो पनि गर्ने, तर निर्णय फेरि यस्तो गलत गर्ने। मन्त्रीहरूले बाटो बिराउँदा प्रधानमन्त्रीले सम्हाल्नु पर्ने हो, तर विडम्बना त्यो भएन। निर्णय गलत छ, सरकार उल्टो बाटो हिँडेर सही गन्तव्य पुग्न सकिँदैन भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले फेसबुकमा लेखेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसकै अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि सरकारको कुलमानलाई हटाउने कदम विरुद्ध सोसल मिडियामा एउटा पोस्ट राखेका छन्। उनले लेखेका छन्, कुलमान घिसिङलाई पदबाट हटाउन काङ्ग्रेस पदाधिकारी तहको सहमति थिएन। बाँकी पदावधि काम गर्न दिन र नहटाउन आन्तरिक तथा सार्वजनिक रूपमै सजग गराइएको थियो। कारबाही योग्य केही भए पछि पनि गर्न मिल्थ्यो। केही राम्रा प्रयास छायामा पार्ने गरी सरकारले कुलमान हटाउनुहुन्न थियो। सरकारको यो निर्णय समयोचित बिल्कुलै भएन, यसप्रति खुला र प्रष्ट रूपमा विमति छ भन्दै सरकारको यो कदमप्रति नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि असहमति जनाएका छन्। त्यस्तै नेकपा माओवादीका नेता सुदन किराँतीले पनि सामाजिक सञ्जालमा एउटा पोस्ट राखेका छन्, जुनमा भनिएको छ, भ्रष्टाचारीले सदाचारीलाई कारबाही गरेछ, प्रतिगमनको आगोमा सिंहदरबारले फेरि घिउ थपेछ। धन्यवाद सरकार, तिमी पनि प्रतिगामीसँगै सती जाने भयो भन्दै सुदन किराँतीले पनि सरकारको यो कदमको विरोध गरेका छन्।
त्यस्तै राप्रपाका नेता तथा सांसद ज्ञानेन्द्र शाहीले पनि सरकारको यो कदमको विरोध गरेका छन्।
उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, कमरेड प्रचण्ड साह्रै नै बाठो छन्, टिआरसीसँग कुलमान पो साटेछन्। आज सिंहदरबारमा बसेको तीन शीर्ष नेताले गोप्य बैठकमा के गरे भनेको त कुलमान घिसिङलाई हटाउने र गैरन्यायिक रूपमा हत्या गरिएका र मानव अधिकारको गम्भीर उल्लङ्घन गरिएका घटनामा माओवादीलाई सरकारले पक्राउ नगर्ने, मुद्दा नचलाउने, टिआरसी विधेयक हुबहु पास गराउने सहमति पो भएछ। बधाई छ कमरेड प्रचण्ड भन्दै ज्ञानेन्द्र शाहीले पोस्ट लेखेका छन्। त्यसमै थपेका छन्, नोट लेख्दै ज्ञानेन्द्र शाहीले सङ्क्रमणकालीन न्याय टिआरसी टुङ्ग्याउन सर्च कमिटी गठन गरिने, माओवादीबाट डाक्टर खिमलाल देवकोटा, शक्ति बस्नेत, एमालेबाट अग्नि खरेल, काङ्ग्रेसबाट गृहमन्त्री रमेश लेखक छानिएको भन्ने जानकारी पनि ज्ञानेन्द्र शाहीले दिएका छन्। त्यस्तै गायक पशुपति शर्माले अब लोडसेडिङ भयो भने खुलेर विरोध गरिन्छ, हामी 16 घण्टा अँधेरोमा बसेर उज्यालो पाएका हौँ भन्दै वर्तमान सरकारको कदमको विरोध गरेका छन्।
मात्र नभएर नेपाललाई अँध्यारोबाट उज्यालो बनाउने कुलमान घिसिङका पक्षमा पत्रकारदेखि आम जनतासम्म आएका छन्। त्यस्तै पत्रकार टीकाराम यात्रीले पनि फेसबुकमा एउटा पोस्ट राखेका छन्, जसमा उनले भनेका छन्, सरकारलाई अर्को ऐतिहासिक निर्णयका लागि बधाई तथा शुभकामना। यसैको कथन बनेको होइन रहेछ। म मेरा शत्रुको सजिलै सामना गर्न सक्छु, दया गरी मलाई आफ्नै मित्रबाट बचाऊ। तल कोष्ठमा लेखेका छन्, उज्यालोबाट अँध्यारोतिर। त्यसको तल टीकाराम यात्रीले कुलमान घिसिङको फोटो राखेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने करिब 1.5 मिनेट जति सामाजिक सञ्जाल फेसबुकमा लाइभ आएर कसलाई राख्ने कसलाई हटाउने भन्ने अन्तिम निर्णय जनताले लिन्छन् भन्दै एउटा भिडियो अथवा 1.5 मिनट जति लाइभ बसेका छन्, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा पूर्व गृहमन्त्री रवि लामिछानेले लाइट निभाउँदै बाल्दै क्यान्डल बालेर यो सरकारको यो निर्णयप्रति विरोध जनाएका छन्।
यति मात्र नभएर सरकारको यो कदमको आम जनताले, सर्वसाधारणले विरोध जनाइरहेका छन्, असन्तुष्टि व्यक्त गरिरहेका छन्। सर्वसाधारण डेभिड तामाङले लेखेका छन्, जनताको भलो चाहने नचाहने भनेर आजदेखि प्रष्ट भयो होला नि। एमालेका झोले अन्धभक्तहरू, अबदेखि तिमीहरूको घरमा छुट्टै बत्ती झिलिमिली उज्यालो हुन्छ होला, एसी कुलर जडान गरिदिन्छ होला केपी ओलीले। एमाले सरकार चोर सरकार मुर्दाबाद भन्दै सामाजिक सञ्जाल फेसबुकमा राखेका छन्। त्यस्तै अर्का सर्वसाधारण नवराज राणाले फेसबुकमा लेखेका छन्, खड्गप्रसाद ओली नेतृत्व करानिया सरकारकी बहुत गलत निर्णय। र त्यस्तै पङ्कज शर्माज्यूले लेख्नु भएको छ, कसैको इगो परिपूर्ति गर्नका लागि जनताको सेवकलाई पाखा लगाउनु गलत हो। अब सरकारले आम पक्षको, आम जनताको यो ठुलो असन्तुष्टि कसरी वहन गर्छ, कसरी लिन्छ र यसपछि सरकारको कदम के रहन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। तपाईँ हामी सबै कुलमान घिसिङका पक्षमा उभियौँ, एउटा उज्यालो दाताका पक्षमा उभियौँ। हिजो हामी लोडसेडिङबाट गुज्रिँदै गर्दा देशको अवस्था, हाम्रो अवस्था कस्तो थियो र आज हामी यो उज्यालोमा बस्दै गर्दा हाम्रो अवस्था के छ, यसलाई निहालौँ र कुलमान घिसिङलाई सबैले आफ्नो आफ्नो तर्फबाट साथ दिउँ।
के केपी शर्मा ओलीको इगोका कारण कुलमान घिसिङ बर्खास्तमा परेका हुन्? देशको हितमा काम गर्ने, देशको पक्षमा काम गर्ने मानिस राजनीतिक दल र राजनीतिक दलको नेताको शिकार हुनुपर्ने हो। तपाईँको आफ्नो विचार हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। हामी जो जहाँ छौँ त्यहाँबाट कुलमान घिसिङलाई साथ दिउँ। जुन तवरले कुलमान घिसिङको अपमान गरिएको छ, जुन तवरले उज्यालो नेपालको अभियन्ता, जुन तवरले उज्यालो नेपाल निर्माण गर्ने कुलमान घिसिङलाई कारबाही गरेको छ, बर्खास्त गरेको छ, यसको विरोध गरौँ, सरकारलाई घचघच्याउँ। यो सही छैन। सरकारका सयौँ क्रियाकलापहरू गलत हुँदै गर्दा, आम जनता आक्रोशित हुँदै गर्दा सरकारले यो गलत कदम चालेको हो। गलत कदमका विपक्षमा तपाईँ हामी सबैले आवाज उठाउनुपर्छ। यदि तपाईँहरूलाई हाम्रो यो भिडियो मन परेमा भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। सँगै हाम्रो युट्युब च्यानल सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। Keep supporting, keep loving.